सम्झाउने हो होइन, यस्तो हुनसक्छ कि
भित्री कुरा त उसलाई थाहा छ, उसलाई मात्रै थाहा छ।
हो, त्यो त हामीले त्यो उहाँको विचार त हामीले बुझ्यौँ होइन। अब
अझ ल यही अब बस्न
होइन, एउटा डिसिजन दिएर त्यतिकै यत्रो बेर कुर्दियो होइन, हजुरले पनि उहाँबाट आउनुभयो, हामी पनि आयौँ, एउटा डिसिजन दिनु होइन।
एउटा डिसिजन दिनु। अब के
हाम्रो नम्बर छ, कन्ट्याक्ट गर्दै गर्दा हुन्छ।
हजुरलाई पनि ढुक्क हुन्छ होइन, उसलाई पनि ढुक्क हुन्छ,
यति भनिदिनु। अब
अहिले सम्बन्ध चाहिँ विच्छेद नगरौँ, 2-4 वर्षपछि।
2-4 वर्ष नि, 2-4 महिना भनौँ न। ल अब एक अब 2-4 महिना,
यस्तो फेरि 2-4 यस्तो 2-4 वर्ष भन्ने कुरा चाहिँ
2-4 महिना।
यस्तो अहिले कानुनी उसमा के छ भने 2 वर्ष तिमी घर गएनौ भने 2 वर्षसम्म छुट्टै छुट्टै बस्यो भने स्वतः डिभोर्स गर्न मिल्छ।
2 वर्ष
कानुनले गराइदिन्छ कि
कानुनले गर्छ होइन, कानुनको कुरा पनि त उसको हेर्नु पऱ्यो नि त हामीले।
कानुन पनि जानु
2 वर्षसम्म बुढाबुढी सँगै छैन, त्यो छैन,
सम्बन्धै छैन
सम्बन्धै छैन भने चाहिँ कानुनले स्वतः उहाँ गएर डिभोर्स हाल्दैन हुन्छ, तपाईँ गएर डिभोर्स हाल्दैन, स्वतः कानुनले डिभोर्स दिन्छ। यत्रो समय भइसक्यो, 2-3 महिना हेरेर के भन्छ, उहाँबाट केही परिवर्तन आयो भने हामीले फेरि जबरजस्ती गर्दैनौँ। उहाँमा तपाईँले केही परिवर्तन देख्नुभयो, उहाँमा केही विश्वास, तपाईँलाई विश्वास दिलाउन सक्नुभयो भने त्यही अनुसार अगाडि बढ्नु, भएन भने डिभोर्स गर्नु, आफ्नो आफ्नो बाटो होइन, 1-2 महिना रेस्ट विचार गर्नुहोस् तपाईँले पनि।
आफ्नो बाटो लाग्नु, त्यो त।
विचार
यो वर्ष भन्नु न भइहाल्यो, यो वर्ष भन्ने सकिहाल्यो।
पैसा
त्यही त, यो वर्ष
यस्तो के विश्वास भनेर नि के अरे घरै बसेर विश्वास छैन कि अलिअलि मान्छेलाई पैसा कमाउन गएर पनि होइन, उहाँबाट पनि ल है मैले यसरी उ गरेको छु, तिमी घर जाऊ ल है मेरो साथ, घरै नगए पनि कुनै ठाउँमा काम गरेर बस म भनेर एउटा उहाँले पनि एउटा आश्वासन दिन पर्यो कि।
त्यही त, उहाँले विश्वास अब कसरी जित्नुहुन्छ?
घरै बसी मेरो बुढी चाहियो, मेरो बुढी चाहियो भनेर त कोही पनि जान्न कि जान्छ ल भन्नु त।
यस्तो माइजू मैले भने नि अब घर बसी बसी भन्दा पनि अब उसले प्रोसेस चाहिँ गरेछ मैले देखेको होइन। अब गर्दा गर्दै पनि हुन्न नि मान्छे के लाएर होइन, मान्छे अब हिँड्दा हिँड्दै ठोकिएर घुँडा आफ्नो खुस्किन्छ भने रक्सी नखाएको मान्छे पनि त लोड्छ नि हिँडेर, रक्सी खाने मान्छे लोड्दैन नि त, नखाने मान्छे रक्सी नखाने मान्छे पनि लोड्छन्।
त्यो मलाई पनि
अब घुँडामा चोट लाग्छ, एक्सिडेन्ट हुन्छ, मर्छन्। खाने मात्रै मर्ने होइन नि त, नखाने पनि मर्छ।
तत्काल
ग्रह दशाले लाग्यो भने जे पनि
दशा हुन्छ। पैसा कमाउने के गर्ने, अब पहिला खुवाउनु पऱ्यो, लाउनु दिनु पऱ्यो, यस्तो दुई छाक खानलाई त्यति साह्रो समस्या छैन मेरो विचारमा, मैले देखेको।
समस्या छैन भनेर जिन्दगी काट्न त सकिन्न
सुन्नु न मेरो कुरा, त्यो चाहिँ हो होइन, किनभने
भन्न पऱ्यो
हो, त्यो हामीलाई थाहा छ, घरमा परिवार बुवाआमाले गर्नु भएको छ, दुःख छैन, हामीलाई पनि थाहा छ।
अब पैसा कमाइ चाहिँ यस्तो
तर सधैँ बाबुआमाको धराना बस्नु त भएन
भएन भएन, त्यो त पैसा चाहिँ अब
तपाईँले मजाले पैसा कमाउनु होला होइन, पैसा कमाएर फेरि मलाई श्रीमती चाहिँदैन नभन्नु होला, फेरि हामी भिडियो रेकर्ड छ नि फेरि बुझ्नुभयो नि। तपाईँले अब तपाईँको अब ट्रायलको बेला छ
फोन कन्ट्याक्टमा आउनु पऱ्यो होइन, ब्लक समेर चाहिँ टिकटक फेसबुक लग्नेमा कन्ट्याक्ट आउनु, फोन उठाउनु पऱ्यो होइन, भेट्नु पऱ्यो बुढीसँगै, मैले नै आफ्नै बुढी होइन।
कन्ट्याक्टमा चाहिँ हुनु पऱ्यो, त्यस्तो फेरि तपाईँको चाहिँ होइन। प्लस अर्को कुरा मेरो चाहिँ के हो भने मैले भन्नु खोजेको, अब ऊ चाहिँ अब विदेश गएन, विदेश गएपछि अब उसको कमाइ राम्रो भयो, 2 वर्ष 2.5 वर्ष बस्यो, ल मेरो ऋण छ यस्तो यस्तो भनेर, अनि त्यसपछि आएपछि अब 1 वर्ष 10 महिना कति वर्ष चाहिँ अब महिना अब यता मसँग छुटेर बस्यो, अब प्लस म बाहिर जाँदा मसँग कन्ट्याक्टै भएन, अब त्यस्तो म मिल्नै गएको कन्ट्याक्टै भएन भनेर चाहिँ उसले चाहिँ अब भोलि गएर यो कानुनी कारवाहीबाट गयो भने त फेरि उसलाई के अरे मुइयालाई पनि नानीलाई पनि अब मन लगाएर पनि फेरि सम्बन्ध जोड्न मिलेन नि, फेरि उसलाई चाहिँ बस्नु मन छ होइन, बुढा सुध्रियो कमायो भनेर, तर उसले चाहिँ अब मलाई भयो तिमीले चाहिँ हिजो चाहिँ मेरो पैसा देख्यौ होइन, मलाई देखेन, मैले झोक्दा पनि मलाई तिमीले माफी दिएनौ, पैसा मात्रै हेऱ्यौ, अब तिमीलाई चाहिँ अब पैसा के भने त्यसो भए ल यो 10,000 20,000 लाख ल लिएर जाऊ, तिमीले पैसा मात्रै यहीसँग बिहा गरेर यहीसँग बस्छ भन्न सक्छ, एउटा शब्द पनि आउँछ है।
मिलेन, छुटेपछि अनि छुटेपछि त सम्बन्धै सिद्धिएको, छुटेपछि त सिद्धियो, त्यही भएर छुट्टिनु मात्रै समस्या समाधान होइन। अब ठिक छ, तपाईँले 4-5 महिना तपाईँले अब श्रीमतीले खुसी पार्नु पऱ्यो होइन। अब बहिनी बहिनी तपाईँले अब उहाँलाई फेसबुकतिर अनब्लक के अरे ब्लक नगरिदिनु होला,
कन्ट्याक्टमा हुनु पऱ्यो, कन्ट्याक्टमा भइराख्नु पऱ्यो,
कन्ट्याक्टमा रहनु होला,
बिस्तारै होइन, उहाँ
नबोलेर भन्दा पनि बोलेर आफ्नो समस्याको समाधान गर्नु, कुरा गर्नुहोस्, आफूले चित्त नबुझेको कुराहरू भन्नु,
कन्ट्याक्टमा चाहिँ भइराख्नु
नबोल्दैमा त्यो ब्लक गर्दैमा सबै समस्या समाधान पनि होइन होइन। उहाँसँग अपडेट हुनु होला, के गर्दैछ कसो गर्दैछ होइन। भोलि तपाईँले पनि अर्को खोजिदिनु होला, ल ठिक छ मलाई गर, म यस्तो गर उस्तो गर, तपाईँलाई पनि त कति कुराहरू रहर इच्छाहरू छन् होला होइन, त्यो कुराहरू तपाईँले
त्यस्तो नराम्रो केही उस भएछ भने हामीलाई सिधै कन्ट्याक्ट गर्दा हुन्छ होइन।
है बहिनी हुन्छ। उहाँलाई के छ अब
2-3 महिना चाहिँ यसो विचार गर्दा हुन्छ, डाइरेक्ट डिसिजन चाहिँ नगर।
त्यही भनेको त।
भनेपछि हामी लगभग कति कति दिन कति महिनाको टाइम राखौँ भन्नु बहिनी, कति महिना टाइम दिनुहुन्छ उहाँलाई भन्नु ल, भन्नु तपाईँको मुखबाट सुनाउँछ हामी त, भन्नु त तपाईँले एकदम
नयाँ वर्षसम्म उस गर्दा हुन्छ।
हो फेरि एक महिना तक त के उस होला।
2-4 महिना, 2-4
सम्बन्ध भन्ने कुरा फेरि यस्तो हो, टाढा टाढा बसेपछि त के सुध्रियो के सुध्रेन के थाहा भयो।
त्यो कन्ट्याक्टमा रहँदै गर्नुहोस्।
कन्ट्याक्टमा भएको मान्छे सुध्रे सुध्रेन बोल्ने चालीमा थाहा हुन्छ होइन। अब फोनमा चाहिँ नबोल्ने, सँगै नबस्ने, अनि ऊ यता
यस्तो अब चाहिँ बहिनीले ट्रायल गर्ने हो कि, बुझ्यो?
कसरी ऊ भयो
यो 2-3 महिनामा कतिको उस गर्छ भनेको मान्छे मान्दैन होइन, मेरो लागि यसले गर्न सक्छ कि सक्दैन भने तपाईँलाई विश्वास हुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ तपाईँले ट्रायल गर्ने। अब
कतिको परिवर्तन भयो त्यो हेर्ने हो।
कति महिनाको दिनुहुन्छ सुरुमा टाइम भन्नु त उहाँलाई, उहाँको भन्नु के?
हजुरको इच्छा, सो इच्छाले, कुनै दबाब छैन, कुनै हजुरलाई करकाप छैन, हजुरको सो इच्छाले होइन ठिक छ अब सबैले भन्नुभयो एकचोटि म विचारै गर्छु भन्नुहुन्छ कि होइन, हुँदै हुन्न, म चाहिँ अब हिजो जे बोलेँ आज पनि त्यही बोल्छु, भोलि पनि त्यही बोल्छु, म सक्दै सक्दिनँ, म यो मान्छेसँग बस्नै सक्दिनँ भने त्यो ठ्याक्कै भन्दा किनभने किन चाहिँ उसलाई चाहिँ अब अड्काएर
त्यो पनि भन्दा हुन्छ।
भविष्य कुरा अब भन् के भन्ने,
सँगै बस्न त म सक्दिनँ, यही हो।
सक्नुहुन्न सँगै बस्न, यही हो। ल भनेपछि अब ऊ समय चाहिँ चाहिएन,
चाहिएन।
कुनै हालतमा बस्दै नबस्ने तपाईँ?
हजुर, सँगै चाहिँ नबस्ने।
कुनै हालतमा बस्दै नबस्ने उहाँसँग? अनि अहिले होइन कि जस्तै अब सम्बन्ध विच्छेद गर्ने
भोलिका दिनमा पनि त्यही हो।
अब भोलिको दिनमा सम्बन्ध विच्छेद गरेर अगाडि जाने हो तपाईँ?
आफ्नो आफ्नो गर्ने भयो, त्यो अनुसार गर्नु पऱ्यो।
ठिक छ, अब सम्बन्ध विच्छेद गर्ने हो भने अब दुईजना मिलेर होइन, अब जस्तै अदालतमा गएर दुईजना सहमतिमा भोलि अब तपाईँले आफ्नो अर्को बिहे गर्न पाउनुभयो, उहाँले अर्को बिहे गर्न पाउनुभयो होइन,
कानुनी रूपमा जानु, सम्बन्ध विच्छेद गर्नु, आफ्नो आफ्नो गर्नुहोस्।
गरे पनि नगरे पनि बाटो छुट्टा छुट्टै
छुट्टै भयो।
त्यसपछि तपाईँलाई उहाँले टर्चर दिने कुरो भएन, उहाँले कसैले कसैलाई टर्चर दिने कुरो पनि भएन होइन। यसरी हामीले दुःख पाउने उस पनि हुँदैन। त्यस पछाडि आज हेर्नु त बाबा आमाको सबै यत्रोजना दुःख पायो नि त पाउनु।
हजुर दुईजना मिलेर अदालत जानु होला होइन। अब यता साथी हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ होइन, त दिदी हुनुहुन्छ, अब उहाँ उता बिहान हुनुहुन्छ। अब हजुर अब आफै दुईजना मिलेर अदालतमा जानु होला, दुईजनाको सहमतिमा सम्बन्ध विच्छेद गराउनु होला होइन। त्यति भएपछि अब आफ्नो बाटो फुक्का भयो, बिचरा बुढी मान्छे गाउँदेखि गाडी चढाएर आउनु परेन, बिचरा बुवादेखि आउनु परेन, हामी देखेर आउनु परेन होइन। अब आफ्नो बाटो जानु होला। अब हामीले चाहिँ अन्तिम इच्छा अब अन्तिमचोटि अब जस्तै 2-4 महिना हेर्नुहोस् सुध्रियो भने अझै पनि होइन, किनभने पहिलो घरबार जस्तो अरू हुँदैन क्या, पहिलो विवाह जस्तो अरू हुँदैन होइन।
हुँदैन,
श्रीमान भनेको श्रीमान हो भनेको अब तपाईँको त्यति चाहनै छैन, अब तपाईँलाई मनै छैन, मनै पर्दैन भनेपछि त हामीले जबरजस्ती गराएर पनि भएन होइन।
भएन हजुर, हामीले जा भनेर पठाउने र उसले लैजा भनेर लाँदा पनि भोलि उनीहरू होइन तलमाथि हुँदैन
तलमाथि
तर एउटा कुरा फेरि
आफूहरूकै उसबाट गर्नु।
मोबाइलमा चाहिँ कन्ट्याक्टमा बस्नु होइन, जे जस्तो भोलिका दिनमा जता गए पनि जतातिर डोरे भए पनि मोबाइलमा कुरा चाहिँ गरिराख्नु एकअर्काको होइन।
जे जे भए पनि
होइन कतिपय कुरा त हामीसँग यहाँ बोल्नु नसक्ने होइन, त्यस्तो अलिकति फुकाउनु नसक्ने मनका गाँठाहरू त्यस्तो हुन्छ होइन, कन्ट्याक्टमा बसिराख्नु होइन। यसो के छ सन्चो बिसन्चो होइन हुन्छ नि त। कहिलेकाहीँ त अब आज यस्तो रिसले त्यो भएन, हप्ता 10 दिनपछि होइन फेरि के थाहा मन पग्लिने हो कि, एउटा कुरो के शान्त दिमागले सोच्दाखेरि अहिले हाम्रो अगाडि यस्तै यस्तो कुरा भए पनि अब कन्ट्याक्टमा चाहिँ भइराख्नु के ठिकै छ। भोलि हुँदै भएन एकदमै आफ्नो बाटो छुट्टा छुट्टै गर्नै परे पनि छुट्टा
त्यो 2-4 महिना टाइम दिनु भने हामीले नि 2-4 महिना टाइम दिनु, भोलि 2-4
भनेको त्यो
छुट्टै गर्न परे पनि कन्ट्याक्टमा भइराख्नु भन्नु खोजेको
महिनापछि उहाँलाई नि मन पग्लिन सक्छ कि होइन। त्यो तत्काल किन सम्बन्ध विच्छेद गराउनुहुन्छ, 2-4 महिना टाइम दिनुहोस् होइन।
मैले पनि त्यही भन्नु खोजेको खास
उहाँले के सुध्रिन्छु भन्नुभएको उहाँले सुध्रिनुहुन्छ होला, हेर्नुहोस्। भोलिको दिनमा त उहाँलाई उहाँप्रति माया पलाइ पो हाल्छ कि होइन। मन त हो होइन, मन हो, भोलि त डुला पनि डुलिहाल्छ।
मन
के गर्नुहुन्छ बहिनी?
सुत्दिनँ, बानी यस्तै हो, म सक्दिनँ, म बस्दिनँ।
कुनै हालतमा नबस्ने भने त्यतिखेर ठिकै छ। अब दुईजना जानुहोस् मिलेर, अब सम्बन्ध विच्छेद गराउनुहोस् होइन, आफ्नो आफ्नो बाटो लाग्नुहोस्। के छ तपाईँ अब के छ तपाईँ भनाइ?
त्यही हो लास्ट।
म सकेँ लाने भनेको थिएँ मैले त, अब जिन्दगी अब हाँस्दै होइन गल्ती भयो, अब मैले त माया गर्ने मान्छे पाउनु होइन दोबारा म भन्छु होइन, अब तिमीले पाउनु होला मैले पाउनु होला यस्तो माया होइन, मैले माया गरेको नगरेको होइन, मेरो होइन मेरो गल्ती।
माया गरेर त होला नि आजसम्म यस्तो भएर बस्न परेन।
अब तिमी चाहिँ बस्नै चाहन्न भने होइन सर, मेरो त्यो गुनासो छैन, म लाने भनेर आएको थिएँ, सब अहिले लान्छु होइन, तयार 2 महिना टाइम दिन्छ नि होइन, फोनमा आऊ होइन, तिमीलाई के के गर्नुपर्छ म सहयोग गर्छु बरु होइन, 2 महिनासम्म आऊ, तिमी बस्नै पनि छैन भने म अब जबरजस्ती म गरेन, किनकि अब माया पाउने भने माया हिजोको मान्छे माया रहेछ होइन, त्यही हो।
सबै
तिम्रो इच्छा भनिदियो होइन कि अब बस्छु होइन, 2 महिना टाइम दिनु सुध्रिन्छ हजुर होइन भने नि मैले काम होइन सँगै बसेर काम गराउँला, मलाई काम खोजिदियो होइन, मैले काम गराउँला
हो। अनि त्यो पनि राम्रो हो, त्यो पनि
राम्रै हो।
सँगै बसेर।
राम्रो हो। सँगै बसे पो व्यवहार बानी थाहा हुन्छ नि त।
अब भिसा खसेपछि म जाउँला, तिमी चाहिँ घरतिर गएर बस्ने भयो मम्मीसँग होइन, फ्यामिली अब घर पनि त्यसो अहिले खासै नराम्रो छैन, अब
त्यो गर्दा पनि भयो।
होइन, उहाँले भनिहाल्नु भयो घरबाट नि त्यस्तो
फ्यामिली त नराम्रो छ त मैले भनेको छैन नि त।
ठाउँमै लगेर राखिदिएछु होइन।
भन्नुभएकै छैन।
घर परिवारले
घर परिवारले
सुकेको आमा होइन,
त केही भनेको छैन कि।
मैले केही भनेको छैन कि।
आमाले उसलाई सुकै हजुर, आमाले उसलाई सुकै कथा नि मन हो मेरो होइन, गल्ती भयो मबाट होइन, अब म त्यही भन्छु अब तातो रिस नगर, 2 महिनासम्म मलाई टाइम दियो होइन, कन्ट्याक्टमा आऊ बोल, तिमीले के मलाई यस्तो चाहियो उस्तो चाहियो होइन, कमी भयो भन होइन, त्यो मबाट हुन्छ होइन।
क्लोज फ्यामिलीको होइन कि अब हामीले होइन।
कमी भन्दा पनि पहिला व्यवहार सुधार्नु पऱ्यो होइन। कमी कमजोरी त अब लाउन खाने भन्ने कुरा त अब
सबैभन्दा ठुलो कुरा व्यवहार हो के।
व्यवहार सुध्रिनु।
तिमी बस्दैन भन्छ।
तपाईँहरूमा विश्वास भयो, माया भयो भने चाहिँ त्यो खाना लाउने गर्नुपर्छ भन्ने छैन।
छैन।
तिमीलाई त्यहाँ भनिदियो माया होइन मिडिया भने के भन्छ तिम्रो उपाय अब के छ तिम्रो अब?
मैले त भन्नु सकिनँ, मिल्न सक्दिनँ।
मिल्न सक्दै सक्दैन।
ल ठिक छ, मिल्न सक्नुहुन्छ नि। अब ठिक छ, अब कहिले जानुहुन्छ सम्बन्ध विच्छेद गर्न, सल्लाह गर्नु दुईजना, दुईजना
दुई पक्ष सल्लाह गर्नुहोस्, सल्लाह नै अदालत लगेर अनि छुटकारा